अब हामी अब मैकोटतिर जान लाग्यो। बाटो चाहिँ अफरोड। त्यो पानी आएर जान्न पनि भन्न सक्थ्यो क्या
ल तकसेराको केही भाग देखिएको छ यहाँबाट। यो गाउँ के हो नि?
ए पदमी भन्ने हो।
पदमी है, पदमी हो। पारी देखिएको कोल पदमी।
त्यो कोल हो।
अब हामी माथि जान्छौँ है, भिरकुना होइन।
माथि
ल हामी अहिले यो देखिएको कोल गाउँ हो है, यो पारी देखिएको छ यस्तो। ल यो भल्का भन्ने ठाउँमा, यो भल्का नयाँ बजार, थोरै अगाडि नयाँ बजार छ, यो भल्का हो। हामी यो बाटो भएर ल पुथा उत्तरगङ्गा गाउँपालिका वार्ड नम्बर 6 डिमुरगैरा, यहाँबाट तातो पानी कुण्ड जाने ठाउँ रहेछ। र यो डिमुरा गैरा गाउँ हो है।
तात पानी हाम्रो घरतिर जानुहुन्छ त्यो तात पानी हो यो होइन?
होइन, त्यो त म्याग्दी हो।
अर्को तात पानी होला यो त्यस्तै।
अब यहाँको दृश्य यस्तो छ है। अब हामी हुकाम जान्छौँ, त्यसपछि मैकोट।
म ऊ त्यो अगाडि लाग्छु, तपाईँहरू उसँग त्यो भाइसँग आउनुहोस् है।
फोटो खिचेको पहिला
त्यो भाइले खिचिदिन्छ कि? ओ भाइ
यहाँ खिचिहाल त तिमीले भने।
ल यो रुकुम मैकोट हो है।
लोकेन्द्र दिनेश सर।
ल यस्तो राम्रो दृश्य छ है। मकै रहेछ यहाँ।
आउका छोरी।
ओ त्यहाँ मकै खन्न लागिरहेको पनि देखियो यी।
मैकोट है।
ल ल सुरु दिनेश सर, ल छन् ल ल
ल मेन बजार यस्तो रहेछ है। मैकोट खाङबा झिम होटेल के को छ यस्तो छ है। ल यस्तो छ है त मैकोटको रहेछ है। यस्तो छ रुकुम मैकोट हो है यो। यो पिथा उत्तरगङ्गा पुथा उत्तरगङ्गा गाउँपालिका वार्ड नम्बर 1 मा पर्छ। यो मैकोट ऐतिहासिक गाउँ हो यो। यस्तो छ यहाँको घरहरू पुरै माथि आँगन छ है, घरको माथि आँगन छ पुरै। हामी त्यही घरमाथिको आँगनबाट हामीले अहिले भिडियो गरेर खिचिरहेको छौँ। यस्तो राम्रो बारी छ यहाँ मकै। आहा, यो पुथा उत्तरगङ्गा गाउँपालिकाको मैकोटमा छु म अहिले, वार्ड नम्बर 1 हो यो। र अहिले यो वार्ड नम्बर 5 को गाउँ हो यो। यो मैकोट। अनि के गाउँ अरे सर पारीको? पारीको गाउँ हुकाम गाउँ हो है, हुकामी।
पारीको हुकाम,
अब यो सबै हुकाममै बस्छौँ आज। यो सबै रुकुम पूर्व हो। यस्तो छ है। अहिले यो म छतबाट है, छतबाट फोटो खिचिराखेको छु। छतमा आउने यस्ता भर्याङहरू छन् है, सर आइरहनु भएको छ है। यस्तो छ है त यो हो।
ऐतिहासिक गाउँ मैकोट, रुकुम मैकोट। ल हामी हुकाममा आइयो है त, देउराली होमस्टे हुकाम। अब यहाँ खाना खाने हो हामीले। यतातिर छ हुकामको गाउँ, यस्तो छ। अब यो बाटो भएर यता हामी मैकोट जान्छौँ। ल यस्तो छ है त, यो हुकामको बस्ती यस्तो छ है। यहाँ मौरी रहेछन्। ल देउराली होमस्टे भनेर यस्तो छ है त यो बजार।
एउटा कुरा के
यो हुकाम गाउँ हो है।
अलिक कम हो यो तपाईँले।
ल हामी हुकाम गाउँको साँझ पख हुकाम गाउँको भ्रमणमा छौँ है त।
तपाईँहरू कहाँबाट आउनुभयो, कस्ता मान्छे आउनुभयो, यिनीहरूलाई थाहा छैन नि त। नभए त यिनीहरूको मान्छेको चाहिँ त्यो चेतना स्तर हुन्थ्यो भने त।
हामी यहाँ यो डकुमेन्ट्री फोटोग्राफी मिलन भाइलाई भेटाइयो, मिलन मगर भाइलाई।
केटाकेटीले गरेको छ होइन। अब यस्तो
ल यो हुकाम गाउँ
कुरा उठाउनु सर स्थानीय सरकारले।
यस्तो छ है त। यो यी दाउराहरू यसै राखिएको छ। यो पनि पुरानो गाउँ हो है त। यो एकदम कल्चर संस्कार संस्कृति भएको पुरानो संस्कृति भएको गाउँ हो हुकाम। पारी डाँडोमा रहेको त मैकोट हो है, अलिकति बत्ती बले जस्तो। ल यो के को हो बहिनी? यो
यो काठको यो पुर्ख्यौलीदेखि हामीले यहीँ कुट्ने गर्छौँ। अहिलेसम्म पनि हाम्रो होमस्टेमा यही काठले कुटेको चटनीहरू।
के भन्छन् यसलाई? यसको नाम
यो चाहिँ हामीले खम भाषाबाट छुम्लिजा भन्छौँ।
छुम्लिजा।
हजुर, त्यही हो।
ए ल, छुम्लिजामा कुटेको है।
हजुर, अर्ग्यानिक।
हामीले आज अर्ग्यानिक ढेँडो खाँदैछौँ विभिन्न देउराली होमस्टेमा है।
हजुर, देउराली होमस्टे हो।
हजुरहरू पनि देउराली होमस्टेमा आउनुहोला। हामीले फोन नम्बर पनि म राखिदिन्छु है। यतातिर मासु पाक्दैछ, ओ यतातिर यो भाइ हाम्रो होमस्टेको यस्तो छ है त।
हजुर हजुर।
अब हामी यहाँ ढेँडो खान्छौँ है। बहिनीले कुटिरहनु भएको छ मिठो।
अरू अरू पाहुनाहरू पनि बोलाइदिनु होला।
अरू पाहुना नि आउनु यहाँ है।
होला।
अहिले नि यत्रो हुन्छ
ल यहाँ ढेँडो पाक्दैछ है त।
मेरो सही थिएन।
ल भाइ हाम्रो यो टोलीको यहाँ यो अचार पिस्ने अथवा यो जिराहरू पिस्ने एउटा एकदमै
हल्दा मेरो लागि एउटा है, यो यस्तो फुटेको त हुनु भएन है।
हजुर हजुर।
राम्रो पाइयो है यो।
त्यो फुटेकाको नि आफ्नो अस्तित्व हुन्छ क्या।
यो यो यो
हुन्छ ल।
होइन, यस्तै किसिमले बनाउनु पऱ्यो
ल यसरी ढेँडो है, ल ढेँडो
ल ल, भेनाजुलाई मैले यो
है,
जे सालीलाई भेनाले माया गर्नु रहेछ नि त्यो थाहा भयो क्या।
अब पाएँ ल।
ल।
जति सक्दो राम्रो बनाउनु।